चालु आर्थिक वर्षको 5 महिना बित्दा कर्णाली सरकारको विकास बजेट 1 अर्ब नाघेको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत अर्थात् विकास बजेटतर्फ प्रदेश सरकारले 18 अर्ब 75 करोड 51 लाख 68 हजार रुपैयाँ विनियोजन गरेको थियो। मंसिर मसान्तसम्म प्रदेश सरकारको पुँजीगत खर्च 1 अर्ब 4 करोड 42 लाख 53,999 रुपैयाँ पुगेको छ। जस अन्तर्गत मंसिर महिनामा 14 करोड 10 लाख 51,600 रुपैयाँ कार्यान्वयन भएको हो। कार्तिक मसान्तसम्म प्रदेश सरकारले 90 करोड 32 लाख 2,993 रुपैयाँ विकास बजेट कार्यान्वयन गरेको थियो। प्रदेश सरकारसँग 17 अर्ब 71 करोड 9 लाख 14 हजार रुपैयाँ बराबर पुँजीगत बजेट अझै मौजदात रहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा विकास बजेट कम्तीमा 80% खर्च गर्ने लक्ष्य राखेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार मंसिर मसान्तसम्मको विकास बजेट कार्यान्वयनको अवस्था गत वर्षको भन्दा थोरै सुधार हो।
कर्णाली प्रदेश अस्पतालबाट 3 वर्षको अवधिमा करिब 3000 हिंसा पीडितलाई एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसीबाट उपचार सेवा दिएको छ। विभिन्न हिंसामा परी उपचार सेवा लिने क्रममा अस्पताल आउँदा ओसीएमसीबाट आर्थिक वर्ष 78देखि 81सम्म 2939 जना हिंसा पीडितले उपचार सेवा पाएका हुन्। महिला कानून र विकास मञ्चले सुर्खेतमा आयोजना गरेको एक कार्यक्रममा कर्णाली प्रदेश अस्पतालका ओसीएमसी फोकल पर्सन कल्पना थापाले वर्षेनी ओसीएमसीबाट सेवा लिनेको हिंसा पीडितको संख्या बढ्दै गएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 78-79मा 624 जना, आर्थिक वर्ष 2079-80मा 1014 जना र आर्थिक वर्ष 2080-81मा 1301 जना हिंसा पीडितले उपचार सेवा लिएको जानकारी दिनुभयो। यो 3 वर्षको अवधिमा हिंसा भोग्ने उमेर समूह सबैभन्दा धेरै 19देखि 49 वर्षको रहेको छ। यही हिंसा भोग्नेहरू नै ओसीएमसीमा उपचार सेवा लिन आउने गरेका छन्। यो उमेर समूहपछि 15देखि 18 वर्षभित्रको हिंसा भोग्ने भित्रकाले हिंसा भोग्ने गरेको पाइएको थापाले बताउनुभयो।
सवारी साधनको चाप बढेसँगै कर्णालीमा पछिल्लो समय सवारी दुर्घटनामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा कर्णालीमा सवारी दुर्घटनामा परी 65 जनाको मृत्यु भएको प्रदेश ट्राफिक कार्यालय सुर्खेतले जनाएको छ। यो अवधिमा करिब 430वटा सवारी साधन दुर्घटना भएको प्रदेश ट्राफिक कार्यालयको तथ्याङ्क रहेको छ। प्रदेश ट्राफिक कार्यालय सुर्खेतका प्रमुख अपिलराज बोहराले सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना भएको बताउनु भएको छ।
तर समष्टिमा भन्दाखेरि अहिलेको जुन यो आर्थिक वर्ष जुन साउनदेखि अहिले पुससम्म हामी कुरा गर्ने भनेदेखि 65 जनाको चाहिँ डेथ भएको अवस्था चाहिँ हामीले देख्छौँ। 65 जनाको चाहिँ डेथ भएको छ। अनि त्यसपछि 15 जना चाहिँ गम्भीर घाइते हुनुभएको छ। त्यसपछि 53 जना सामान्य घाइते हुनुभएको छ। यसरी चाहिँ हामीले जम्मा सामान्य घाइते हुनुभएको छ भनेदेखि लगभग हामीले हेर्ने हो भनेदेखि यस लगभग 428वटा चाहिँ दुर्घटना भएको छ र मृत्यु चाहिँ 65 जनाको चाहिँ अहिलेसम्म हामी देख्छौँ।
सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएसँगै रास्वपाका सभापति रवि लामिछाने विरुद्ध सोमबार आजदेखि थुनछेक बहस हुने भएको छ। आज मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तय हुनेछ। बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिनेछ। आइतबार लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। हाल लामिछाने पोखराको सूर्यदर्शन सहकारीको रकम बचत अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको छ। उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार रुपियाँ 500 र सहकारी ठगीतर्फ 3 करोड 37 लाख 65 हजार बिगो दावीसहित मुद्दा दायर गरेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले बताउनुभयो। उहाँका अनुसार रास्वपा सभापति लामिछाने सहित सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। प्रतिवादी खनालसँग 14 करोड 30 लाख 91 हजार 911, जोशीसँग 74 करोड 34 लाख 71 हजार 55, पछाइसँग 24 करोड 67 लाख 7 हजार 24 रुपियाँ दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5 करोड 26 लाख 65 हजार र दिपेश पुनसँग 2 करोड 14 लाख 8 हजार 843 रुपियाँ माग गरिएको छ।
यस वर्षको दोस्रो हिउँदे वर्षा नेपालको पश्चिमी भूभागबाट आजदेखि हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद डाक्टर विनोद पोखरेलले हल्का मात्र वर्षा हुने भन्दै कर्णाली प्रदेशमा बढी पानी पर्ने सम्भावना रहेको बताउनुभयो। कर्णालीपछि सुदूरपश्चिममा वर्षा हुने र अन्य प्रदेशमा भने छिटपुट वर्षा हुने र बादल मात्र लाग्ने उहाँको भनाइ छ। कर्णालीका हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का हिमपात तथा पहाडी क्षेत्रमा भने आंशिक बदली रही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने पहाडी क्षेत्रमा आंशिकदेखि साधारण बदली रही थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। रुसले पूर्वी युक्रेनका थप दुईवटा गाउँ कब्जामा लिएको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा रुसी सेनाले उत्तर पूर्वी खार्किभ क्षेत्रको लोजोभा र युक्रेनको क्रास्नोयो गाउँलाई कब्जा गरेको जनाएको छ।
अब खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्टसका खेलाडी तथा व्यवस्थापकहरूलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले उनीहरूलाई सम्मान गर्नुभएको हो। ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने खेलाडी, नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र व्यवस्थापकलाई बधाई समेत दिनुभएको छ।